म पनि केही पार्टीको क्रियाशील सदस्य छु होइन। यसो बुझ्दाखेरि यो पार्टीगत हिसाबले पनि म पनि कुनै विद्यार्थी लेभलदेखि गइरहेको मान्छे हो। मलाई आफ्नै पार्टीको विश्वास छैन कि भन्दाखेरि नेपालको चारवटै ठुला दलहरू लागेकै हो। अहिले जेसुकै बालेनको पक्षमा छु भने नि, जसले छैन भने नि, तर बालेनको परीक्षणकाल सिद्धियो, यो छैन, यो मान्छे ठिक छ, पास भइसक्यो।
पास भइसक्यो, डिस्टिङसन बोर्ड फर्स्ट हाने बालेनले।
बालेनले बोर्ड फर्स्ट होइन, डिस्टेसन हो, जमानाकै डिस्टेसन, अहिले जिपिएस डिस्टेसन होइन, जमानाकै डिस्टेसन हालिसक्यो बालेनले। अनि त्यही भएर बालेनको पक्षमा अब हामी सक्दैनौँ, यसले जे गर्छ राम्रो गर्छ। अब यिनीहरूको पक्षमा युवाहरू छ, सबैभन्दा युवाहरूदेखि युवा हो अहिलेको बालेनको विशेष गरी सपोर्ट होइन। त्यो गरी अहिले त सबै बुढाबुढी सबैले बुझे होइन, युवा भने युवै हुँदो रहेछ भनेर। तर बालेनको पक्षमा सबै छ, हामीहरू पनि छौँ। बालेनले यो कदम चाहिँ एक पाइला पछाडि सार्नु भएन। म आएँ यो बालेन आएदेखि जहिले पनि यहाँ काम भइरहेछ, नयाँ पुरानो सबै भइरहेछ, काम चाहिँ चलिरहेको छ यो एरियामा मात्रै, अरू एरियामा हेर्दाखेरि पनि त्यस्तै।